नायक पल शाहले किन छाडे त फिल्म? कारण यस्तो, निर्माताले निकाले पल शाहलाई फिल्मदेखि, खास कारण के हो त? आउनुस आजको भिडियोमा पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि पल शाहको लागि यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र यस्तै ताजा फिल्मी कन्टेन्टको लागि आजै सब्स्क्राइब गर्नुहोला र कमेन्टमा नायक पल शाहलाई फिल्म खेल्दा ठिक होला कि म्युजिक भिडियो कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नायक पल शाह र फिल्म महाराज धीराजको टिमबीचको सम्झौता अन्त्य भएको छ। पलले केही महिना अगाडि छत्रेश्वरी म्यानेजमेन्टसँग फिल्म महाराज धीराजका लागि सम्झौता गरेका थिए, तर आजबाट सहमतमै सम्झौता अन्त्य गरिएको पलले उल्लेख गरेका छन्। पलले आफ्नै ब्यानरमा निर्माण हुन लागेको फिल्म यानी मायालाई मुख्य कारण बताएका छन्। असारको पहिलो साताबाट करिब 2 महिनाको सेड्युलमा छायाङ्कनमा जान लागेको महाराज धीराज र साउनको पहिलो साताबाट छायाङ्कनमा जान लागेको आफ्नो फिल्म यानी मायाको सेड्युल जुधेपछि फिल्म छाड्नु परेको पलले उल्लेख गरेका छन्। यानी मायालाई उत्कृष्ट बनाउन कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता पनि पलले राखेका छन्। यता छत्रेश्वरी म्यानेजमेन्टले जारी गरेको विज्ञप्तिमा पनि पलसँग सहमतमै सम्झौताबाट अलग भएको उल्लेख गरेको छ। विज्ञप्तिमा आजका मितिबाट यो विषयमा कसैले पनि नबोल्ने, तेस्रो पक्षबाट आउने विभिन्न प्रश्नको जवाफ दुवै पक्षले नदिने उल्लेख गरिएको छ। स्रोतले दिएको जानकारी अनुसार अब यो फिल्म दशैंमा रिलिज हुने सम्भावना पनि टरेको छ। फिल्ममा रमेश उप्रेती, आर्यन सिगदेल, वर्षा राउत, वर्षा शिवाकोटी, पुष्प खड्का, जयकिशन बस्नेत लगायतका कलाकारहरू फाइनल भइसकेका छन्। परिच्छेद सेनको लेखन तथा निर्देशनमा बन्न लागेको यो फिल्मका प्रस्तुतकर्ता विराज विष्ट हुन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ, नायक पल शाहले ठिक गरे कि बेठिक? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला।